हेलो एभ्रिवान, लास्सो नमस्ते, गुड मर्निङ सबैजनालाई। आज म ड्रागन फार्ममा छु। यो ड्रागन फार्ममा यो खाली ठाउँमा पुरै झारै झार आएको छ। अहिले दुई चार दिन पानी लगातार पानी परिरहेको, बर्सातको समयको चाहिँ सुरु भइसकेको त छैन, तर झार एकदमै आउने क्रम जारी छ है। यो झार व्यवस्थापन गर्न सकेन भने यो ड्रागन लगायत अरू बिरुवालाई हालेको मल खाद चाहिँ सबै झारले पनि खाने र सँगसँगै किरा र अरू रोग किराको सङ्क्रमण पनि बढ्ने भएको कारणले गर्दाखेरि यो जति धेरै हामीले चाहिँ यो झारहरू व्यवस्थापन गर्न सकियो है, त्यसले गर्दाखेरि चाहिँ अझ राम्रो फार्म व्यवस्थित हुन्छ। र सँगसँगै हाम्रो यो ड्रागन फार्मको वरिपरि जति पनि खाली ठाउँहरू छ त्यो खाली ठाउँमा हामी मेवा लाउने भनेर अहिले मेवा लाउनको लागि चाहिँ पुरै खाल्टो खन्दै हुनुहुन्छ है। म तपाईँहरूलाई यो फार्ममा हेर्नुहोस् न, झार यति धेरै छ, झारै झार देखाउँछु है त हजुरहरूलाई। यसरी झारै झार छ, पुरा झार छ। यो झार चाहिँ अब यो हाम्रो मेरो घोडा भनौँ न होइन, मेरो घोडा छ। यो घोडाले चाहिँ पुरा जोतेर यसलाई सफा गर्नुपर्ने छ। तल तपाईँहरूले देख्न सक्नुहुन्छ, तल चाहिँ हाम्रो यो तल्लो पाटोमा सयपत्री पनि छ, सँगसँगै खरबुजा पुरै लगाएको छौँ हामीले। यतापट्टि यो खाली ठाउँ छ, यसलाई पनि अब चाहिँ यो बर्खामा यो सबै अरू केही लाउने कि भन्ने सोचिरहेको छौँ ड्रागन फार्मको बिचमा। अनि उता दाइहरू काम गरिरहनु भएको छ अहिले, त्यहाँ मेवाको लागि खाल्टो खन्दै हुनुहुन्छ। म तपाईँहरूलाई अहिले देखाउँछु यो जोतिसकेपछि है त। सक्यो, एउटा पाटो सक्यो बल्ल है। गर्मी बढ्दैछ, काम गर्नु रमाइलो भइरहेछ, मजा आइरहेछ। ल यति चाहिँ यो पाटो सक्यो। अब बाँकी भनेको यो पाटो छ, यहाँबाट पुरै छ, यो पाटो पुरै छ। उनीहरूको दुईवटा पाटो छ, त्यो दुईवटा पाटोमा चाहिँ फेरि यो यसको तल आदि जस्तो हिजो गरेको थिएँ मैले थोरै, यहाँ खरबुजा छ त्यो बारीमा बिचमा भएको भएर त्यहाँ गरिरहेको छैन। अब यो पाटो बाँकी छ। यहाँ यो छेउछाउ खाली भाग जति पनि छ त्यो खाली भागमा चाहिँ सबै मेवा रोप्नको लागि यसरी खाल्टो खाल्टो खनेर जाँदै हुन्छ, तलतिर दाइहरू जाँदै हुन्छ। ड्रागन लगाएको हाम्रो लगभग 8 महिना भयो, फुल फुल्न थालिसकेको छ। अब अर्को पाटो सुरु गर्नुपर्छ। पसिना राम्रै आउँछ, यस बिहानको पसिना फाल्दा राम्रै हुन्छ, ज्यानमा भएको टक्सिकहरू सबै बाहिर जान्छ होइन, राम्रो। अनि ज्यानलाई पनि स्वस्फूर्त तन्दुरुस्त पनि बनाउँछ। पसिना बगाउनुपर्छ, श्रम गर्नुपर्छ। जति श्रम गर्यो ज्यानको लागि पनि फाइदा, देशको लागि पनि फाइदा, आफ्नो लागि पनि फाइदा, परिवारको लागि पनि फाइदा, समाजको लागि पनि फाइदा है त। श्रम चाहिँ गर्नुपर्छ सबैजनाले। पसिना बगाउँ। पसिना बगाइरहेको छु म, नेपालमा बसेर घर गाउँमै बसेर पसिना बगाइरहेको छु। अब धेरैजना साथीहरू हुनुहुन्छ होइन, कोही कोरिया बसेर बगाइरहनु भएको छ, कोही साउदी, कोही कतार, कोही दुबई, कोही अमेरिका, कोही अस्ट्रेलिया होइन, युरोपको विभिन्न सहरहरूमा देशहरूमा बसेर श्रम गरिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ। जो जहाँ जहाँ हुनुहुन्छ श्रम गरौँ, पसिना बगाउँ, पेट त पाल्नै पऱ्यो होइन, कुरो पेटको छ, पापी पेटको छ। सबैजनाले आफ्नो आफ्नो तर्फबाट काम गर्दै श्रम गर्दै जानुभयो भने राम्रै हुन्छ होला। मेवा खाल्टो खन्दैछौँ, मेवा खाल्टो मजाले। यहाँ माथिबाट चाहिँ यता त सार्नु भयो तपाईँले अलिअलि
अलिकति यता यता साऱ्यो भने
ए हुन्छ।
किनभने चाहिँ उता जाने भयो क्या।
धेरै त छेउमा नपार्ने, ठ्याक्कै यो खाली पनि कभर होस् होइन, ठ्याक्कै पार्नुपर्छ यति। अब तलसम्म लाने होइन, त्यो तल्लो लाइनमा पनि पुरै राउन्ड मार्ने के, सर राउन्ड माऱ्यो छेउ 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 सबै
ए त्यस्तो पनि मार्ने
पुरै राउन्ड मारेर यता ल्याउने के सबै परबाट त्यसरी ल्याएर फेरि माथिसम्म छेउ सबै छ नि, छेउ पुरै मेवा मेवा। अनि यो बिचमा छ नि त, यो बिचमा पनि एउटा अम्बा हाल्नुपर्छ, फेरि एक ठाउँ पारेर अम्बा हाल्नुपर्छ, कुरिलो एक ठाउँमा।
ए हाइब्रिड अम्बा।
होइन अम्बा त यो हाइब्रिडै हो होइन, तर जात फरक छ क्या। यो हाम्रो केजी अम्बा भयो भिएनआर भन्ने होइन, अनि हामीसँग मलेसियन अम्बा पनि छ। अब अहिले नयाँ रोप्न लागेको चाहिँ हाम्रो एउटा रेड डायमन्ड भन्ने छ होइन, अनि एउटा थाई पिङ्क, थाई पिङ्क थोरै छ तर रेड डायमन्ड बढी छ, त्यो चाहिँ रोप्नुपर्छ। अनि एउटा चाहिँ त्यो पाकिस्तानी ऊ पनि छ क्या, यो कागती, अन्त पाकिस्तानी कागती पनि रोप्नुपर्छ, ठाउँ ठाउँमा मिलाएर गर्नुपर्छ। त्यति गरेपछि यो सबै अब कुर्न चाहिँ पऱ्यो साथी हो, कुर्न पर्छ, धैर्यता चाहियो। जति कुर्नुभयो जति धैर्यता भयो अनि सफलता मिल्छ। अब कुर्दैमा सफलता मिल्छ भन्ने पनि छैन ग्यारेन्टी है, गाह्रो चाहिँ त्यहाँ छ। अब यो सफा गर्नुपर्ने छ सबै, माथि ट्र्याक्टर जोत्दैछौँ, अब बाँकी छ। यो ट्र्याक्टरले जोत्ने भागलाई चाहिँ अब यति जोत्न पाइयो भने यो जति पनि झार छ यो झार सफा गरेर मजाले यसलाई निट एन्ड क्लिन बनाउन सक्यो भने चाहिँ अनि राम्रो हुन्छ, अनि बगैँचा पनि राम्रो देखिन्छ है। हाम्रो 9 महिना, करिब 9 महिना भयो यो ड्रागन फार्म। देख्न सक्नुहुन्छ तपाईँले, यहाँ फुल फुलिसकेको छ, यहाँ फुल फुलिरहेको छ, यहाँ फुल फुलेको छ है, यहाँ फुल फुलिरहेको छ। यसरी चाहिँ ड्रागन फार्ममा फुल फुल्ने क्रम पनि जारी छ, बिस्तारै सुरु हुँदैछ। यो वर्ष पहिलो वर्ष हो, यो वर्ष अलिक कमै फल्ला, यसपालि उत्पादन कमै हुन्छ यहाँबाट। नेक्स्ट इयर अर्को सालबाट चाहिँ एकदम राम्रो तरिकाले फल्छ जस्तो लाग्छ मलाई। हेर्दै जाउँ अब कस्तो हुन्छ। फाइनली दुईवटा पाटो सकाएँ बिहानभरिमा, पुरै पसिनै पसिना भएको छ गर्मी बढेर। अनि अहिले 12 बजी लाग्यो। अब खाना ब्रेक, खाना पछाडि घाम शीतल भएपछि 4:30 4 बजीतिर आएर फेरि एउटा पाटो यो र उताको एउटा पाटो छ, यो दुईवटा पाटो सघाउनु पर्ने छ आज। आज बेलुकासम्म त्यो सघाउनु पर्ला। तल दाइहरू हुनुहुन्छ, अब दाइहरू पनि आउनुहुन्छ खानालाई। खाना ब्रेक, त्यस पछाडि 4 4:30 बजी फेरि आउँछ है। खाना खाइसके पछाडि अब फार्ममा एकछिन आएको छु म। यहाँ दाइहरू काम गरिरहनु भएको छ, यो मेवा खाल्टो खन्दै हुनुहुन्छ, उहाँहरूलाई अलिकति यहाँ कन्फ्युजन हुनुभएछ त्यो खाल्टो खन्ने ठाउँमा, त्यहाँ देखाएर अनि एकछिन म आज बजार लाग्छु। आज हाम्रो मेयर कपको चाहिँ मेरो वडा भनौँ न, वडा नम्बर 13 को चाहिँ फुटबल म्याच आज खेल्नुभएको कारणले गर्दा त्यो म्याच अनि हाम्रो चाहिँ स्थानीय खेलाडी दाजुभाइहरूलाई सपोर्ट दिन, चियर अप गर्नलाई चाहिँ म जाँदैछु। त्यहाँ गेम हेर्छु, अनि गेम हेरेर आइसकेपछि अनि बेलुकाको ड्युटी फेरि गर्नुपर्ने हुन्छ। दिउँसो घाम हुन्छ, धेरै गर्न सकिँदैन, अनि त्यो दिउँसो घाममा गर्नुको साटो बेलुकाबाट टर्च बालेर नाइट ड्युटी गर्दा मजै आउँछ। त्यसरी गर्नुपर्छ, त्यसरी गरिरहेको छु। गर्मीले गर्दा गर्मी पनि साह्रो गर्मी छ आज। घाम त अलिक मन्द छ तर गर्मी छ कि हप्प गर्मी त्यस्तो भइरहेछ। त्यहाँ दाइहरू हुनुहुन्छ, दाइहरूलाई खोजौँ कता कता हुनुहुन्छ। दाइहरू तलतिर हुनुहुन्छ। दाइ दाजु हिँड्दा पनि राम्रोसँग हिँड्नुपर्ने छ, फेरि तलतिर खरबुजा खरबुजा हुन्छ, कहाँ कहाँ कुल्चिन्छ कुल्चिन्छ खरबुजा, फेरि चौपट्टै फल्छ हौ खरबुजा पनि, यति फलाएको छ कि खरबुजा। पाक्ने बेला भएको छैन, पाक्ने बेला भइसकेपछि चाहिँ फेरि म टिपेको त्यो भिडियो सबै देखाउँछु तपाईँहरूलाई। पाक्ने बेला अलिक भएको छैन, घारी भइरहेको छ हेर्नु जङ्गल पुरै। यो सब जोत्नुपर्ने छ, यहाँ जोतेर यहाँ पनि यो छेउको पाटो सबै जति पनि छ यो छेउ सबै मेवा लाउने हो, अनि सबै सफा गर्नुपर्छ। हेर्नु नि घारी भइरहेछ जङ्गल। यो अम्बा भइहाल्यो, कुरिलो पुरै घारी छ कुरिलो। यो वर्ष चाहिँ हामी कुरिलो उत्पादन नलिने भनिरहेको छौँ। अब हेरौँ अझ राम्रो झाङ्गोस्, अझ यसको बोटको जुन वृद्धि विकास छ त्यो राम्रो भइसकेपछि चाहिँ अनि लिँदा अझ राम्रो हुन्छ भन्ने रहेछ यसको प्राविधिक हिसाबले। अहिले अलिकति मलजल गर्नुपर्ने छ, त्यति गइसकेपछि चाहिँ अनि हामी कुरिलो पनि नेक्स्ट इयरबाट भनौँ न, नेक्स्ट इयर भनेको 2-3 महिना पछाडिबाट चाहिँ हामी अलिअलि टिप्छौँ होला। यसरी यसरी आएको हुन्छ कुरिलो, टाक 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 कुरिलो टिप्ने उत्पादन लिने गर्नु पर्ला। हेलो हेलो दाजु, कहाँ के झुक्किनु भयो तपाईँहरू?
हो, यहाँ एक लाइन हाल्ने कि दुई लाइन हाल्ने?
एक लाइन त दुई लाइन त हुँदैन, दुई लाइन त यहाँ ठाउँै पुग्दैन, एक लाइन हो।
एक लाइन मात्र खन्दै आएको हामी।
अँ एक लाइन हो, ठ्याक्कै सेन्टर पार्नु न, यो दुइटैको जुन छ नि ग्याप बिचमा, यो दुइटा ग्यापलाई बिचमा सेन्टर पार्नु, सिधा पारेर सर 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 गर्नुपर्छ। कुरिलो सफा गरेको सबै अस्ति नै त्यो बिचमा भनेको थिएँ नि त मैले, हेर्नु त सब उम्रे त्यही भएर यो सबै अब बाहिर फाल्दै भयो, उम्रिँदैन थियो नि त्यहाँ, सबै यहीँ राख्थ्यो हामीले होइन, सब उम्रेको त्यही भएर।
बेलुका छ नि त, बेलुका निस्किनु बेला म ढिलो भयो भने त्यो बुवाले भन्नुभएको छ नि, त्यो जुन
हुन्छ
त्यो लास्टमा क्या आधा घन्टा त्यो बाँकी तपाईँहरू समय राखेर ठ्याक्कै दुई दाजुभाइ जानुभयो भने एकछिन सकिन्छ त्यो काम होइन।
ल
अनि भयो भने यो भाटा पनि के बाँसको भाटा ल्याउनु पर्ला अब, किनभने अलिअलि त्यो जाँदा हामीले उ गरेर त्यहाँ सपोर्ट दिनुपर्ने छ कि अम्बालाई, अम्बाको बोट पनि लर्किँदो रहेछ कि अब फेरि होइन, बाँध्नुपर्ने रहेछ। प्लस त्यो बाँकी भएको ठाउँमा चाहिँ सबै गाड्नुपर्ने छ कि, अब भोलि गराउनु त्यसलाई होइन, आज भयो होइन भोलि मात्र।
हुन्छ।
ल साथीहरू म बजार लाग्छु, बजार गइसकेपछि अनि भयो भने म त्यो पनि हजुरहरूलाई देखाउँछु। आजको खेल हाम्रो वडा नम्बर 13 को कसको कुनसँग वडासँग छ ठ्याक्कै मलाई थाहा छैन होइन, तर वडा नम्बर 13लाई चाहिँ हामी अब सपोर्ट गर्नलाई जाँदैछौँ। यो हाम्रो पिप्ले स्टेडियममा हुँदैछ, अनि त्यहाँ गएर हजुरहरूलाई देखाउँछु है त्यो भिडियो। 100% गोल अहिले यार हेर्दा यो वडा नम्बर 13 र 3 नम्बरको खेल हो यो अहिले। अहिले हाम्रो वडाले चाहिँ एक गोल खाइसकेको छ, फेरि हामी 1-0 डाउन छौँ अहिले, केटाहरू खेल्दैछ। अनि पिप्ले रङ्गशालामा छ अहिले हाम्रो दोस्तहरू हुनुहुन्छ, कमल दोस्त। ल ल ल दाजु ल झन्डै के गर्छ केटाहरूले यार, तनाव नदेऊ न केटा हो, तनाव त्यसै छ, एक गोल खाइसक्यो। खेल बा खेल खेल बाबु ल खेल खेल, थ्रुबा थ्रुबा ल ठिक छ ल ल डिस्टर्ब भन्नु पऱ्यो, डिस्टर्ब।
हेर्दै गयो क्या। एक दुईजना साथीले सबै यता बसेर छैन क्या तरिका।
हान बा हान। केटाहरूले के गर्छ यार, तनाव मात्रै यार। भर्खर आइपुग्यो बजारबाट, गेम हेरेर सकेर है, गेम हारिहाल्यो फेरि। यस्तो नराम्रोसँग हार्यो कि 3-1 हार्यो है। यस्तो जित्छ भन्ने होप थियो, यस्तो राम्रो सपोर्ट गरेको टिम, आफ्नो टिम हारिहाल्यो, एकदम नराम्रो भइरहेछ। अनि ढिला भइयो, बजारतिर अरू पनि कामले गर्दाखेरि ढिला भइहाल्यो होइन। अब एकछिन काम छ, यहाँ दायाहरू ट्रायल फेर्दै हुनुहुन्छ, त्यो ट्रायल हाल्नुपर्ने छ। यहाँ आमाले कराइसक्नु भयो मलाई, फार्ममा म आज जाने भ्याउँदिनँ, भोलि जानुपर्ने छ। अब नर्सरीतिर पनि कामहरू छ अलिअलि है, यतातिर नर्सरी छ, घर छेउमै छ, घरमै घरका अगाडि नर्सरी पनि छ, सानो नर्सरी छ है। अनि त्यो भएर अरू फार्मको चाहिँ हजुरहरूलाई अपडेटहरू म दिइरहनेछु। मेरो युट्युब च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला है। हस्, thank you, bye.